नेताका तीन चारवटा गुणहरू हुन्छन्। एउटा भनेको शौर्य, अर्को हुन्छ साहस, अर्को हुन्छ संयम, अर्को हुन्छ संज्ञान। चारवटा चिज। एउटा शौर्य, उसको अनुहार नै नेता जस्तो लाग्नु पर्यो।
नेता जस्तो मान्न पर्यो।
अनुहार त्यो शौर्य भन्छ होइन। अनि त्यसपछि अर्को साहस, साहस प्रदर्शन बेला बेला त्यो डराउने होइन, जे पर्छ पर्छ, के सिद्धिन्छ क्या हो। अनि संयम, जथाभावी बोल्नु भएन, ग्लिप टकर भन्छौँ नि हामी, जथाभावी बोल्नु भएन, संयम अप्नाउनु पर्यो। र अर्को संज्ञान भनेको ज्ञान हुनु पर्यो, नलेज। यो सबै चिज भएको त नेता हो होइन। जस्तो अहिले भनौँ न, अब तपाईँको मैले कसैको सपोर्ट गरेँ होइन, एउटा साह्रै जकडिएको र पुरानो 30औं वर्षदेखि पार्टीमा कब्जा गरेका व्यक्तिहरूलाई गगनले अपदस्थ गरिदियो वैधानिक।
गरे वैधानिक तौरले
एउटा हामी अनुमान गरौँ न, त्यो जुन विशेष अधिवेशन बोलाइयो त्यो अल्पमतमा पर्याय गगनको राजनीति सिद्धिएको थियो नि, किनभने उसलाई कारवाही भइसकेको थियो, साधारण सदस्य नरहने गरी त उसले आँट गरी जे पर्छ पर्छ हो के वार के पार पार लाग्यो।
सिद्ध्याएको थियो। कि वार कि पार।
अब यस्तै गरी पार लगाउनु नि त देशलाई पनि।